Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपामा पूर्व एमाले र पूर्व माओवादीबीच स्कुल विभागबारे सहमति नजुटेपछि अध्यक्ष मातहतै राख्ने सहमति भएको छ। पूर्व एमाले र पूर्व माओवादी दुवै पक्षले स्कुल विभागमा दाबी नछाडेपछि अध्यक्ष मातहतमै राख्ने सहमति भएको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गर्न सोमबार खुमालटार पुगेका नेकपाका नेताहरूलाई उनले स्कुल विभाग अध्यक्ष मातहतमा राख्ने सहमति भएको जानकारी दिएका हुन्। स्कुल विभाग हाललाई अध्यक्ष मातहत राखेर जाने भन्ने विषयमा सहमति भएको अध्यक्ष प्रचण्डले जानकारी दिनुभयो। नेकपाका एक नेताले नाम उल्लेख नगर्ने सत्रमा भने अब त्यही नै अन्तिम निर्णय हुन सक्छ। स्कुल विभागको प्रमुखमा को हुने भन्ने विषयमा सहमति जुट्न नसक्दा विभागीय प्रमुखको जिम्मेवार बाँडफाँड अवरुद्ध छ। यसैकारण गृहकार्य नपुगेको भन्दै नेताहरूले पटक पटक सचिवालय बैठकलाई सार्दै आएका छन्। सोमबार अपराह्न 3 बजेका लागि सचिवालयको बैठक बोलाइएको छ। स्कुल विभागमा पूर्व माओवादीबाट नारायण काजी श्रेष्ठ तथा पूर्व एमालेबाट ईश्वर पोखरेल आकांक्षी देखिएका थिए। पूर्व एमालेका घनश्याम भूषाल र बेदुराम भूषालले पनि सो विभागमा दाबी गरेपछि स्थिति पेचिलो भएको थियो। नेकपाभित्र स्कुल विभागको विषयमा पूर्व एमाले दुई भागमा विभाजित रहेको छ। पूर्व माओवादीले खेमा आफूले सो विभाग पाउनुपर्ने बताउँदै आएको छ। अध्यक्ष केपी शर्मा ओली सहितका केही नेता पोखरेलको पक्षमा छन्। माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमका श्रेष्ठको पक्षमा सकारात्मक रहेका छन्। यसअघि दुई अध्यक्षबीच स्कुल विभागमा पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई लैजाने सहमति भएको थियो। खनाल त्यसमा सकारात्मक देखिएका थिए, तर पार्टीभित्र दुई ध्रुवमा विभाजित अन्य आकांक्षी मत्थर पार्न नसक्ने अवस्था देखिएपछि अध्यक्षले नै राख्ने स्थिति बनेको हो। विभागबारे निर्णय गर्नुअघि नेकपा सचिवालयमा प्रतिनिधित्व गर्ने पूर्व एमाले नेताहरूसँग अध्यक्ष ओलीले सोमबार बिहान छुट्टै बैठक गरेका छन्। पूर्व माओवादीको छुट्टै बैठक अध्यक्ष दाहाल निवास खुमालटारमा भएको छ। 2071 सालमा तत्कालीन नेकपा एमालेको 9औं महाधिवेशनपछि स्कुल विभाग प्रमुखको बन्ने भन्ने विषय पेचिलो बनेको थियो। तत्कालीन एमाले उपमहासचिव घनश्याम भूषालले स्कुल विभाग आफूले पाउनुपर्ने दावी गरेका थिए। त्यतिबेला एमालेका अर्का स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले पनि सो विभाग आफूले पाउनुपर्ने दावी गरेका थिए। जिम्मेवारी बाँडफाँडको समयमा अध्यक्ष केपी शर्मा ओलीले सो विभाग आफैसँग राखेर पछि पोखरेललाई उपप्रमुख बनाएका थिए। महाधिवेशनमा ओली र भूषाल फरक फरक प्यानलबाट प्रतिस्पर्धा गरेका थिए। नेकपाका 32 विभाग छन्। पूर्व एमालेको भागमा 18 र पूर्व माओवादीले 14 विभाग पाउने दुई अध्यक्षबीच सहमति बनिसकेको छ।